यहाँ न्याय पनि शक्ति केन्द्रको आडमा खरिद बिक्री हुन्छ, प्रमाण चाहिँदैन, जबरजस्ती कृत्रिम दस्तावेजलाई प्रमाण मानिन्छ र शक्ति केन्द्रको आडमा कसैको राजनीतिक जीवन नै समाप्त पार्ने खेल खेलिन्छ। तल्लो तहको अदालतमा जति खेल खेले पनि न्याय मर्दैन भन्ने चिजको हेक्का सबैले राखे हुन्छ। त्यसमाथि न्यायको प्राकृतिक सिद्धान्त विपरीत हुने कुनै पनि कर्मको परिणाम समयले देखाउने नै छ। यसको पछिल्लो उदाहरण नेपालका क्रिकेटर सन्दीप लामिछाने हुन्। राजनीतिमा पनि हुने र भएका यस्ता खेल कम छैनन्। दर्शकवृन्द, हो, नेपाली काङ्ग्रेसको लामो राजनीतिक विरासतमा रौतहट दुईलाई आफ्नो आधारबिन्दु बनाएका पूर्व मन्त्री अफताब आलमको लोकप्रियतासँग आत्तिएकाहरूले उनलाई जेलसम्म पुर्याएको परिवारको दाबी छ। राजनीतिक प्रतिशोधका आधारमा गरिएको खेलिएको यस्तो खेल पछाडिको सत्य वा भ्रम के हो, यो चिर्नु अनिवार्य छ। दर्शकवृन्द, अफताब आलमको अपराध काल्पनिक थियो भन्ने त दशी प्रमाण र प्रत्यक्षदर्शीले अदालतमा बयानी दिएका सरकारी कागजात क्यानाडा नेपालले फेला पारिसकेको छ। तैपनि जिल्ला अदालतले किन उनलाई सजायको भागीदार बनायो? किनभने फैसला गर्ने न्यायाधीशलाई उच्च हुँदै सर्वोच्च पुग्नु छ सत्ताको आडमा, अनि सत्ताले जे भन्यो त्यसको वफादारिता गरेन भने कसरी स्वार्थ पुरा होला भन्ने सङ्कोच रहने नै भयो। पहिला वैशाख 13 गतेको जिल्ला अदालतको फैसलामा केन्द्रित बनौँ अनि अफताब आलमलाई कसरी फसाइयो या फसे भन्ने विषयमा चर्चा गर्नेछु। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफताब आलमलाई जन्मकैदको सजाय सुनाइसकिएको छ। जिल्ला अदालत रौतहटका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमलाई जन्मकैदको सजाय सुनाएको थियो। 2064 चैतमा भएको विस्फोटको घटनामा घाइतेलाई इट्टा भट्टामा जिउँदै जलाएको अभियोग अफताबमाथि लागेको थियो। यसमा जबरजस्ती दोषी ठहर गरी आलमलाई जन्मकैदको फैसला भएको जिल्ला अदालतका श्रेष्ठदार उद्धव ढोडारीले बताएका छन्। आलमसँगै 4 जनालाई जन्मकैदको सजाय भएको थियो। श्रेष्ठदार ढोडारीका अनुसार महताब आलम, शेख सेराज भन्ने शेख सराज र बद्री सहनीलाई जन्मकैदको सजाय तोकिएको हो। महताब पूर्व मन्त्री आलमका भाइ हुन्। यो मुद्दामा मुक्ति शाहले सफाई पाएका छन्। यस्तै मोहम्मद मोबिन, शेख फजल, शेख भदै, सागिर आलम, गौरीशङ्कर शाह र शेख मालाकारको हकमा मुद्दा मुल्तवीमा राखिएको छ। उनीहरू फरार सूचीमा छन्। 2064 सालको संविधान सभा चुनावको अघिल्लो साँझ रौतहटको राजपुर स्थित फरहदुवामा बम बनाउँदा बनाउँदै विस्फोट भएको थियो। आलमको गोठमा भएको विस्फोटमा घाइते भएका ओसी अख्तर र त्रिलोक प्रताप सिंहलाई आलमकै इट्टा भट्टामा हालेर मारिएको अभियोग लगाइयो। यो कथाको पनि सत्य उत्खनन हुने नै छ। अन्य भारतीय नागरिक समेत मारिएको बताइए पनि अख्तर र सिंहको परिवारले मात्रै जाहेरी दिएका थिए। आलमका अङ्गरक्षक शेख सराजले सल्काएको चुरोट खसेर आगो सल्किँदा यो घटना भएको प्रहरी अनुसन्धानको दाबी थियो। सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने निर्णय गरिदिए पनि राजनीतिक सत्ता समीकरण बदलिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि केहीले मौकामा आलमको राजनीति सिद्ध्याउने खेल खेलिदिए। 2076 असोजमा भने प्रहरीले आलमलाई राजपुर क्षेत्रबाट पक्राउ गरेको थियो, जतिबेला रौतहट प्रहरी प्रमुख थिए भूपेन्द्र बहादुर खत्री। अनुसन्धानपछि 2076 कार्तिक 18 गते विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा अदालतमा मुद्दा दायर भएको थियो। आलमलाई थुनामा पठाउने आदेश दिएपछि न्यायाधीश बिदा लिएर काठमाडौँ आएका थिए। त्यो फसाउने रणनीतिको एउटा पाटो नै थियो भन्ने शङ्का गर्न सकिन्छ। दर्शकवृन्द, यो सरसर्ती मिडियामा आएका समाचार र अदालतको फैसलाको जानकारी थियो, तर यहाँभित्रको अनुसन्धान छानबिनमा गरिएको मिथ्या तथ्यको प्रयोग, मुचुल्कामा राखिएका सरकारी साक्षी र तिनले अदालतमा दिएका बयानको किन नजरअन्दाज गरियो, यसबारे विश्लेषण गरौँ। 2064 चैत 27मा रौतहटको राजपुरमा भएको भनिएको बमकाण्ड काल्पनिक भएको भन्ने प्रतिवेदनदेखि त्यसको उत्खननका नाममा गरिएको सत्ताको दबावपूर्ण खेलका नयाँ नयाँ तथ्य सतहमा आइसकेका छन्। पूर्व मन्त्री तथा काङ्ग्रेस नेता अफताब आलमको राजनीतिक जीवनलाई धराशायी पार्ने षड्यन्त्रका पोल अदालतमा दिइएका बयानहरूले खुलाएकै थिए। जिल्ला प्रहरी कार्यालय रौतहटका तत्कालीन प्रमुख जयबहादुर चन्दले घटना कपोकल्पित भएको भनी प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएका थिए। सोही आधारमा उक्त विषयमा मुद्दा चलाउन नसकिने भन्दै जिल्ला सरकारी वकिलको कार्यालय हुँदै महान्यायाधिवक्ताको कार्यालयले पनि मुद्दा चलाउने आधार नदेखिएको उल्लेख गरेको थियो। उक्त घटना नै काल्पनिक पुष्टि भइसकेका विवरण पनि आइसकेका छन्। तर जब 2074मा एमाले र माओवादीको गठबन्धन चुनावसँगै नेकपा सरकार बन्यो, आलम विरुद्ध फेरि राजनीतिक दुराग्रह साध्नका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको ग्रीन सिग्नलसँगै नाटकीय ढङ्गमा घटनालाई सतहमा ल्याउने काम भयो। अदालतको पनि प्रयोग गरेको आशंका गरिन्छ। रौतहट 2बाट निर्वाचित भई प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न सफल भएपछि अफताब विरुद्ध षड्यन्त्रका खेल सुरु भएको परिवारको दाबी छ। ओली निकट शैलेन्द्र शाह लगायतको दबावका आधारमा पिन्टु भनिने त्रिलोक प्रताप सिंह र ओसी अख्तरका आफन्तलाई सर्वोच्चमा मुद्दा हाल्न लगाई अनुसन्धानको वैधानिक बाटो खोजे पनि त्यसपछिका हरेक चरणमा अवैधानिक, दबावपूर्ण र धम्कीपूर्ण प्रयोगको बाटो अपनाइएको पाइयो। यसको प्रमाण अनुसन्धानका नाममा जिल्ला सरकारी वकिलको कार्यालय, जिल्ला अदालत रौतहटमा उजुरीकर्ता, तिनका आफन्त र स्वयं प्रहरीले तयार पारेको साक्षीका बयानले पनि पुष्टि गर्छ। प्रहरीले तयार पारेका 10 जना साक्षी मध्ये यस प्रकरणका षड्यन्त्रको मुख्य बिन्दु रहेका शैलेन्द्र शाह बाहेक 9 जनाले अदालत सामु जबरजस्ती धम्कीपूर्ण हिसाबले प्रहरीले बयान गर्न लगाएको भनी लिखित दस्तावेज दिएका छन्। उच्च स्रोतले भनेको छ, यो त सरासर कसैको राजनीतिक जीवन नै समाप्त पार्ने गरी रचिएको षड्यन्त्र पुष्टि हुन्छ। आलमलाई फसाउनका निम्ति रौतहट वा उनको निर्वाचन क्षेत्रका स्थानीयको नभई बारादेखि सर्लाहीसम्मका मानिसलाई साक्षीका रूपमा जबरजस्ती प्रस्तुत गर्न खोजिएको छ, जसमा सीमा वारीपारी व्यापार गर्ने, बेला मौका रौतहट आउने व्यक्तिसम्मलाई दबावमा राखिएको त अदालतमा उनीहरूले दिएको बयान ठूलो आधारको रूपमा भेटिन्छ। जाहेरवालाका रूपमा प्रस्तुत गरिएका शेख सफी अहमदले बयानमा भनेका छन्, प्रहरीले मलङ्गवामा ल्याएर राख्यो, चन्द्रनिगाहपुर लगी कुटपिट गरेर हस्ताक्षर गर्न लगाइयो, पैसा दिने लोभ पनि देखाइयो, त्यो जाहेरी बेहोरा मेरो होइन, मलाई जबरजस्ती सहीछाप गर्न लगाइयो। अफताब विरुद्धको यो षड्यन्त्र ठूलो योजना अनुसार गरिएको भन्ने पुष्टिको आधार अर्का साक्षीका रूपमा लखिन्द्र पटेल भनिने लखिन्द्र राउत कुर्मीको बयान पनि हो। उनले भनेका छन्, मलाई जयमङ्गल शाह नेता भनिने किरण शाह लगायतले घरबाट पक्राउ गरी बयान गर्न लगाए। प्रहरीले 2-4 झापड पनि लगाएको थियो। यी बाहेक पनि अफताब विरुद्ध नियोजित र प्रायोजित प्रमाण तयार पार्ने कम षड्यन्त्र भएका थिएनन्। अदालतमा आएका बयानका आधारमा अफताबलाई छाड्नै पर्ने बाध्यता हुँदाहुँदै पनि ओली सरकारको दबावमा जबरजस्ती जिल्ला अदालतलाई पूर्वपक्षका लागि थुनामा पठाउन उर्दी जारी भएको स्पष्ट बुझ्न सकिने त्यहाँका सर्वसाधारण बताउँछन्। सामाजिक काम र लोकप्रियताका कारण निरन्तर चुनावमा जित निकालेका अफताब आलमको राजनीतिक जीवन सिद्ध्याउन सकिने भन्ने षड्यन्त्र त्यो हदसम्म त सफल नभएको प्रमाण जनमतको लिगेसीका आधारमा नै उनका पुत्रले राजपुर नगरपालिकामा मेयर पदमा विजयी हुनु रहेको स्थानीय बताउने गर्छन्।
अदालतमा सरकारी साक्षीका बयानको नजरअन्दाज भयो। न्यायाधीशले ती सरकारी साक्षीले दिएको बयानलाई किन आधार मानेनन्? जिल्लाको फैसला विरुद्ध अफताबका परिवार उच्च अदालतमा जाने नै छन्, तर तल्लो तहमा नै गरिएको यस्तो विभेदपूर्ण र नियोजित षड्यन्त्रबारे सर्वसाधारणले पनि बोल्ने नै छन्। यहाँ अदालतको मानहानि गर्न खोजिएको होइन। न्यायाधीशले दिने फैसलामा सबै चिजको अध्ययन भयो कि भएन, यही विषयलाई खोतल्न खोजिएको हो। यसबारेका अन्य तथ्यसहित फेरि पनि अर्को श्रृङ्खलामा चर्चा हुने नै छ। न्याय नमरोस्, निर्दोषलाई अन्याय नहोस्।